नमस्कार, म अरुण रथेकी, साथमा क्यामेरामा हुनुहुन्छ सुजन रेग्मीजी। हाल चलिरहेको देशको समसामयिकको विषयमा बोल्नको लागि हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ भानुभक्त बरालजी, उहाँलाई स्वागत छ।
नमस्कार।
नमस्कार भानुजी, हजुरलाई स्वागत छ जी नेपाल युट्युब च्यानलमा।
नमस्कार, धन्यवाद।
हिजो आज हजुर निकै देखिनुहुन्छ राजनीतिक विषयमा बोलेको सुनेको, हजुरले विरोध गर्नुभएको। हजुर एक्चुअलमा चाहिँ हजुर कुन पार्टीमा आबद्ध हुनुहुन्छ?
म पार्टीगत हिसाबमा कुरा गर्नुहुन्छ भने चाहिँ म कम्युनिस्ट विचारधारालाई अवलम्बन गरेर हिँडेको मानिस हो होइन। र अहिले म बिचमा यो राजनीतिक विषयमा अलिकति बढी बोल्नुको दुईवटा कारण छ।
हजुर
एउटा त लकडाउन छ है, व्यापार व्यवसाय बन्द छ होइन, म घरमै थन्केर बसिरहेको छु।
हजुर हुन्छ।
कुनै पनि अब भनौँ न अहिले तत्कालै बाहिर निस्केर हिँड्ने, हिँडडुल गर्ने, आफ्नो व्यापार व्यवसाय वृद्धि गर्ने अवस्थाहरू अलिक कम छ है। त्यो भएर पनि मसँग पर्याप्त समय पनि छ र साथसाथै अब राजनीतिक घटनाक्रम यसरी विकसित भएको छ कि म त भन्छु म मात्रै होइन, हरेक एक नेपाली बोल्नुपर्ने दिन आएको छ होइन। देशमा धेरै नै अब यो सरकारले निरङ्कुशता गरिरहेको छ है, अपनाइरहेको छ। र पार्टीगत रूपमा भन्दाखेरि चाहिँ म पार्टीभन्दा पनि खास विचार चाहिँ कम्युनिस्ट विचारधारालाई अवलम्बन गर्ने मान्छे हो। पार्टी यही पार्टी भनेर मैले अहिले तोकिहाल्न अलिकति नमल्ला।
हजुर, हजुरले तर विरोध त कम्युनिस्टकै गरिरहनु भएको छ विगत हजुरको भिडियोहरू हेर्दाखेरि त।
हजुर, यस्तो छ, अब म कम्युनिस्ट विचारधारा अवलम्बन गर्ने मान्छे हो। सरकार पनि कम्युनिस्टकै थियो, दुई तिहाई सरकार जनताले जिताएर पनि पठाएको हो।
हजुर
तर जुन म्याग्नेट दिएर पठाएको थियो त्यो म्याग्नेटबाट हाम्रो सरकारहरू हटिरहेछन्।
हजुर
त्यो बाटोलाई उनीहरूले छिन्नभिन्न बनाएर अलग अलग बाटोमा लागि उनीहरू ठाउँ ठाउँमा उनीहरूको चिराचिरा परेर गयो होइन। र कम्युनिस्ट विचारधारा मान्दा मान्दै पनि अहिले दुई चारजनाको जुन मुठीमा गएको छ यो देश, यो जुन प्रक्रिया तन्त्र सन्त्र जम्मै जे जति छ त्यो दुई चारजनाले चलाइरहेकोले गर्दाखेरि मलाई चाहिँ अलिकति अप्ठ्यारो के लागिरहेको भने यो अहिलेको सरकार भएर पनि, कम्युनिस्टकै सरकार भएर पनि कम्युनिस्टको सिद्धान्त विरोधी कार्य गरेकोले गर्दाखेरि म यो सरकारको विरोधमा उत्रिएको हो खास।
हजुर हजुर हजुर, कम्युनिस्टको सच्चा भक्त चाहिँ हजुरलाई को जस्तो लाग्छ?
अब सच्चा कम्युनिस्ट को हो भन्नुहुन्छ भनेदेखि अब अहिले सच्चा कम्युनिस्ट यही हो भनेर भन्ने अवस्था त छैन। कोही पनि सच्चा कम्युनिस्ट छैनन् यहाँ नेपालमा, नेपालको अवस्थामा हेर्ने हो भनेदेखि होइन।
छैन छैन। हजुर
तैपनि अब एउटा भनौँ न नहुनु मामा भन्दा कानु मामा जाति, हिङ नभए पनि हिङको टालो भने जस्तै होइन। पर्सेन्टेजको रूपमा हेर्दाखेरि चाहिँ अलिकति भनौँ अहिले तत्कालको यो म्याग्नेट जुन हाम्रो यो संविधान बन्यो, संविधान संसदको जुन म्याग्नेटहरू छ, जुन संविधानको यो प्रक्रियाहरू भयो, जसले संविधानहरू ल्यायो, जसले समावेशिता लोकतन्त्र जुन कुराहरू लिएर आयो, त्यो हिसाबले हेर्दाखेरि चाहिँ म पर्सेन्टेजको रूपमा अगाडि चाहिँ भनेको माओवादी पार्टीलाई देख्छु है।
हजुर
त्यस पछाडि मात्रै अरू पार्टीहरू चाहिँ यो उसमा सङ्घीयता यो गणतन्त्रको पछाडि आएकोले गर्दाखेरि कम्युनिस्टको रूपमा हेर्दाखेरि चाहिँ मैले अहिलेको रूपमा चाहिँ अलिकति अगाडि चाहिँ माओवादीलाई नै राखेर हेर्नुपर्ने हुन्छ।
माओवादी नै राखेर हेर्नुपर्छ। हजुर, अनि केपी ओली मन नपराउनुका कारण चाहिँ तपाईँलाई के हो नि तपाईँको विचारमा?
अब वास्तवमा व्यक्तिगत रूपमा त उहाँसँग मेरो कुनै रिसिपी छैन व्यक्तिगत रूपमा भन्ने हो भने होइन।
हजुर हजुर
तर उहाँको मलाई हरेक क्रियाकलापहरू, उहाँको बोली चाली, जुन उहाँको यो चतुराई, वाक्य चतुराई छ, जालसाजी तरिका छ, कृत्य गर्ने कार्यहरू छन् होइन, जुन उहाँको यो सरकार सञ्चालनको लागि मर्यादा गर्नुभएको छ, यो कुर्सीको लागि जुन उहाँको सत्ता लिप्सामा जुन मोह छ, जुन कुर्सी उहाँले छोड्न चाहिरहनु भएको छैन, त्यो आधारले गर्दाखेरि त्यो कुर्सी आफू टाँसिएर बस्नको लागि उहाँले धेरैचोटि सदन विघटन गरिसक्नुभयो, राष्ट्रपतिलाई आफ्नो पकेटको खेलौना जस्तो बनाएर राख्नुभएको छ होइन।
हजुर म हजुर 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 हजुर
यो कुराहरूले गर्दाखेरि मलाई उहाँ अलिकति अगाडिबाटै उहाँको जुन चरित्र, उहाँको जुन बोली चाली शैलीहरू थियो त्यो मलाई पहिलेदेखि मन नपरेको हो होइन।
हजुर
उहाँ धूर्त चतुर एउटा भनौँ न कसरी हुन्छ आफूलाई नै मात्रै फाइदा हुने कसरी गर्न सकिन्छ त्यो अनुसारले जालसाजी गर्ने मान्छे हो। मेरो हिसाबले धार्मिक हिसाबले भन्नुपर्दाखेरि चाहिँ अब पहिले शकुनीहरू भनिन्थ्यो होइन, अनि त्यस्तै अब यो जसले चाहिँ अलिकति फटाइहरूमा अलिकति बढी चतुर्याइहरूमा लागिपरेका थिए उनीहरू जस्तै फिल आउँछ कि मलाई चाहिँ, उहाँ शकुनी शकुनी टाइपको लाग्छ।
हजुर हजुर हजुर, हजुरको भिडियोहरू हेर्दाखेरि जुन आइरहेको छ अहिले बाहिर भिडियोहरू हेर्दाखेरि फेसबुकतिर कति हेर्दाखेरि हजुरको त्यो जुन ओपिनियन छ नि, हजुर माओवादीतिर आबद्ध कतै कतै जस्तो लागिरहेको छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ नि?
हजुर भन्नुहोस्। हजुर हजुर,
हजुर के माओवादीकै सपोर्टमा हुनुहुन्छ त?
अब मैले सुरुमै भनिहालेँ होइन, मलाई खास अब माओवादी मन पर्नुको कारण के भन्दाखेरि यो लास्टचोटिको जुन यो जति पनि उपलब्धिहरू छन् होइन, मुख्य एजेन्डा माओवादीको भएकोले गर्दाखेरि मलाई खास माओवादी मन परेको हो नडाटी भन्दाखेरि है।
हजुर हजुर हजुर
अरू पार्टीको तुलनामा म माओवादीप्रति अलिकति बढी नै अगाडि छु, झुकाव छ मेरो है।
हजुर हजुर
कारण किन भन्दाखेरि अब यो जुन अहिले प्राप्त उपलब्धिहरू जे जति छन् होइन, यसमा 80% भन्दा बढी भाग उनीहरूको हात छ।
हजुर
है।
उनीहरूका छ।
यो जुन बलिदान छ, यो जुन सत्ता उसको लागि जति पनि गरियो, संविधान निर्माणको लागि जे जति त्याग तपस्या उ गरेको छन् होइन, सबै सम्पूर्णमा लगभग 80% भन्दा बढी चाहिँ म यसमा माओवादीको हात देख्छु।
हजुर।
त्यसैले मलाई अलिक बढी माओवादीप्रति झुकाव छ।
झुकाव छ। हजुर, हजुरको विचार राखिदिनु भयो।
हजुर हजुर
हजुर, तर विगतमा हेर्दाखेरि जुन माओवादीले गरेको क्रियाकलापहरू छ, 17,000 भन्दा बढी मान्छे मारेको, नागरिक मारेको आरोप जुन प्रचण्डमाथि छ, यसमा के भन्न चाहनुहुन्छ त?
हजुर हजुर। अब यसमा चाहिँ यस्तो हुन्छ सर, द्वन्द्व र प्रेममा जे पनि जायज छ भनिन्छ एउटा कुरो है।
हजुर हजुर।
अनि अर्को कुरो के हुन्छ भने यदि कुनै कुरा प्राप्तिको लागि युद्ध लडिँदैछ भने असमानताको लडाइँ लडिँदैछ, असमानतालाई अन्त्यको लागि, जातीय द्वन्द्व, अब यो जाति विभेद अन्त्यको लागि भयो, लैङ्गिक विभेद अन्त्यको लागि भयो होइन, राज्यद्वारा शोषण जुन गरिरहेको थियो त्यो शोषणको विरुद्ध अन्त्यको लागि जुन लडाइँ लडिन्छ त्यो टाइमहरूमा भनेको धर्म संस्कृति रक्षाको लागि जुन लडाइँहरू लडिन्छ होइन, त्यो टाइममा भनेको एउटा युद्ध हो, युद्धमा मान्छेहरू मारिन्छन्, मर्छन् है।
हजुर हजुर हजुर।
योलाई एउटा सजिलो तरिकाले लिनुपर्छ, यसलाई त्यति गाह्रो मान्नु मिल्दैन। त्यो भनेर मान्छे मार्दै हिँड्नु राम्रो म भन्दिनँ होइन, तर पनि युद्ध भइसकेपछि कहिले देश देश बिचमा युद्ध हुन्छ, त्यसमा पनि मान्छे मारिन्छन् है।
हजुर
कुनै बेला धर्मको युद्ध हुन्छ, त्यसमा पनि मान्छे मारिन्छन्, जातीय युद्ध हुन्छ, त्यसमा पनि मान्छे मारिन्छन् होइन। र केही उपलब्धि हुनुभन्दा अगाडि विध्वंस हुन पनि एउटा एक हिसाबले सामान्य कुरा हो।
हजुर हजुर।
जसरी अब तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यसरी अब यो हत्या, यो 17,000को जुन हत्या भनिन्छ, हत्या 17,000मा 17,000 नहोला, जे होस् जति जति हत्या भएको छ दुवै पक्षबाट भएको छ, एक पक्षबाट मात्रै होइन, प्रचण्डबाट मात्रै या भनौँ माओवादीबाट मात्रै हत्या भएको भन्न पाइँदैन त्यसलाई होइन।
हजुर हजुर।
दुवै पक्षबाट हत्या भएको छ, दुवै पक्षबाट कमी कमजोरी गल्तीहरू भएका छन् होइन। त्यसलाई सच्याउँदै यदि कसैले अपराध गरेको छ भने त्यो अपराध दण्ड गर्दै लाँदै पनि गर्नुपर्छ। र यो क्रम भनेको यो भर्खरै चलेको, नेपालमा पहिलोचोटि भएको भन्ने कुरा हुँदैन।
हजुर।
योभन्दा धेरै वर्ष अगाडि पनि जब 7 सालको आन्दोलन भयो त्यसमा पनि मान्छे मारिए, 46 सालको आन्दोलन भयो त्यसमा पनि मान्छे मारिए।
हजुर।
त्योभन्दा अझै अगाडि जानुहुन्छ भनेदेखि अब भनौँ न, अब तपाईँ धार्मिक हिसाबले हेर्नुहुन्छ भने एउटा द्रौपदीको लागि भनेर महाभारत भयो, त्यसमा कति मान्छे, कयौँ मान्छे मारिए, सबैको सबै त दोषी थिएनन्, सबै त अपराधी र पापी त थिएनन्, तर त्यसमा दुवै पक्षको मरेका छन्। राजा यता हाम्रो कौरव पक्ष मऱ्यो, यता अर्को के अरे पाँच पाण्डवको पक्ष मऱ्यो होइन।
हजुर
रामायणमा एउटा सीताको लागि भनेर त्यत्रो रामायण भयो होइन, त्यसमा अब कंस सरी यता हाम्रो रावणको सबै सत्यानाश भयो, रावणलाई पनि एक ठाउँमा पूजा गरिन्छ होइन, तर उहाँको प्रजाहरू सबै त गलत त थिएनन् है, स्वयं रावण आफैमा शिवभक्त थिए होइन।
हजुर। हजुर हजुर। थिएनन्।
त्यसरी हेऱ्यो भनेदेखि जहाँ युद्ध हुन्छ त्यहाँनिर विनाश निश्चित हो है।
निश्चित हो।
तर विनाश पछाडिको जुन उपलब्धि छ त्यो उपलब्धिलाई चाहिँ आत्मसात गरेर जानुपर्छ। र जुन टाइममा विनाश भएको हुन्छ, जुन टाइममा विनाश गर्ने मान्छे त्यहाँ स्वयं उपस्थित हुन्छ, त्यो टाइमसम्म उहाँलाई गल्ती र उहाँलाई अलिकति लालछना लाग्न नर्मल कुरा हो। तर त्यसको उपलब्धिलाई यदि सङ्गठित रूपमा राख्न सक्नु हो भने त्यो सबैभन्दा ठुलो उपलब्धि र त्यसलाई चाहिँ भोलिको दिनमा गएर राम्रो मानिने दिनहरू आउँछन्।
हजुर। मानिन्छ।
हजुर।
हिजोको दिनमा हेर्ने हो भने माओवादी एउटा एकजुट जस्तो देखिन्थ्यो, तर आजको अवस्थामा हेर्दाखेरि माओवादी चिरा चिरा भएको जस्तो देखिन्छ। यसमा के भन्न चाहनुहुन्छ त?
यस्तो हुन्छ, कस्तो हुन्छ भने एउटा समुद्रमा हरेक चिजहरू आएको हुन्छ बगेर आउँदाखेरि, हरेक ठाउँको खोला नालाहरू आएर मिसिएको हुन्छ है।
हजुर।
त्यहाँ आउन्जेलसम्ममा कहीँबाट ढुङ्गामुढा पनि आउँछ, कहीँबाट के आउँछ, फोहोर मैलाहरू पनि मिसिएर आएको हुन्छ होइन। सबै सफा पानी आउँछ भन्ने छैन, सबै खाले मिलेर आएको हुन्छ।
हजुर
कुनै गङ्गा पनि आएको हुन्छ, कुनै ठाउँमाबाट भनौँ हाम्रो बागमती बगेर गएको हुन्छ, कुनै ठाउँमा भनेको अब ढलको पानी पनि बगेर गएको हुन्छ।
हजुर।
तर प्युरिफाई हुँदै जाने हो यो कुराहरू।
हजुर
जसरी अब हेर्नुहुन्छ माओवादी चिराचिरा भयो, सैद्धान्तिक रूपमा ऊ चिराचिरा भएको देखिन्छ होइन, वैचारिक रूपमा उनीहरू भिन्न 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 भएर गए।
हजुर
अहिले पनि धेरैवटा माओवादी साथीहरू अलग अलग भएर हिँडिरहनु भएको छ।
हजुर
अब यो कस्तो हुन्छ भनेदेखि एउटा एक एकवटा हदमा गइसकेपछि दुई चारजनाको स्वार्थपूर्ति नहुँदाखेरि उहाँहरू छुटेर पनि जानुहुन्छ है, कोही त्याग गर्ने विचारमा हुनुहुन्छ र अगाडि बढेर पनि जानुहुन्छ।
हजुर।
अब सरस्वती हेर्दाखेरि पछिल्लोचोटि यो संविधानको जुन टाइमबाट निर्माण भयो त्यो टाइमबाट हेर्नुहुन्छ भने प्रचण्डबाट धेरै कुराहरू त्याग गरेर आएको देखिन्छ, धेरै कुराहरू त्याग देख्छु भने त्यही कुरालाई यो गलत गर्यो है भनेर छुटेर जाने विप्लव अहिले फर्केर आएका छन् है।
हजुर हजुर
अब जब हिजो के अरे लाल गद्दार भनेर प्रचण्डलाई घोषणा गर्ने, आज उहाँ नै फेरि केपी ओलीको त मुनि आएर बस्नुभएको छ, पाएँ भने म कुर्सीमा फेरि आएर बस्छु भन्ने जस्तो कुरा गरिरहनु भएको छ होइन।
हजुर।
सरकारले हामीलाई ठाउँ दियो भने भन्नेतिर पुगिसक्नुभयो है। त्यो हिसाबले हेर्दाखेरि एक एकवटा हद हुन्छ जहाँनिर वैचारिक रूपमा मतभेद हुँदाखेरि बाहिर लागिन्छ, तर फेरि पुनः रूपमा फेरि जब आवश्यकता पर्छ देशले खोज्छ, फेरि पनि कम्युनिस्टहरूको एकता जब जब देशले चाहन्छ तब तब उनीहरू आएर जोडिनै पर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
तपाईँको भनाइ त हजुर।
हजुर
जुन अहिले संविधान संशोधन प्रत्यक्ष निर्वाचित प्रतिक्रिया जुन हुन गइरहेको छ अहिले, अब यसको लागि चाहिँ हजुरको विचार के होला?
हजुर हजुर। अब अब यो के छ भनेदेखि अहिले हाम्रो संसदीय व्यवस्था चलिरहेछ।
हजुर।
संसदीय व्यवस्थामा अब किनबेच खिचातानी, अब पहिला पनि अब माओवादीले त भनेकै हो, यहाँ चाहिँ भनेको खसीको टाउको बोकाको टाउको देखाएर पाठीको मासु कुकुरको मासु बेच्ने ठाउँ हो है संसदीय व्यवस्था भनेर। तर उनीहरू त्यही ठाउँमा आउन बाध्य भए, किनभनेदेखि यदि त्यो ठाउँमा नआएको भए सायद जति उपलब्धि थियो त्यो उपलब्धि पनि रहने थिएन होला, या त एक कुरो जानु पर्थ्यो, फेरि पनि अब हत्या हिंसा अझै बढेर जान्थ्यो होइन।
हजुर।
त्यो हुँदाखेरि देश अझ तहस नहस हुने डर पनि थियो होइन।
हजुर।
त्यो भइसकेपछि अब प्रत्यक्ष निर्वाचित यो कार्यकारी राष्ट्रपति प्रणालीको जुन कुरा आइरहेको छ, टाइम टाइममा आइरहेको कुरा हो होइन, यो एकदम लागू गर्नुपर्ने कुरा हो।
हजुर। हजुर। हजुर।
किनभनेदेखि गणतन्त्र आइसकेको छ, गणतन्त्र आइसकेपछि हरेक एक नेपालीले आफ्नो राष्ट्र प्रमुख चिन्न पाउने अधिकार सुनिश्चित हुनुपर्ने कुरा हो।
हजुर। हजुर।
तर हाम्रो नेपालको परिवेशमा के छ भन्दाखेरि दुई चारजना पार्टीहरूले त्यो कुरालाई रोकिरहेका छन्, किनभने उनीहरूलाई थाहा छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भयो भने एकजना प्रमुख व्यक्ति बनिन्छ जसलाई चाहिँ डाइरेक्ट जनताले चुन्छन्, त्यस पछाडि त्यो 5 वर्षसम्म त्यो स्थिर भएर बस्छ, त्यसले धेरै विकास गर्न सक्छ, अरू मान्छेले पालो नआउन सक्छ भन्ने उनीहरूको डर हुनसक्छ सायद होइन।
हजुर। हजुर।
त्यो भएकोले गर्दाखेरि अब यो 62-63 आन्दोलन पछाडि लगत्तै जब पहिलो संविधान सभाको उयो भएको थियो, बैठकहरू बसेको थियो, त्यो टाइममा पनि त्यो म्याग्नेटहरू अगाडि आएका थिए, तर त्यो कुरा त्यो टाइममा एमाले काङ्ग्रेसले त्यसलाई विफल बनाइदिएको थियो होइन। तर यो कुरा चाहिँ अझै पनि आइ नै रहेछ। यो कुरा एकदम जायज कुरा हो। राष्ट्रपतिलाई हाम्रो हिसाबले भन्दाखेरि जनताले स्वयं चुन्न पाउने हो भने मलाई लाग्छ आजको जस्तो खल्तीको राष्ट्रपति सायद हाम्रो नेपालले पाउँदैन थियो होला होइन।
हजुर। हजुर।
एउटा विवेक भएको, एउटा सुधबुझ भएको, आफैले निर्णय गर्न सक्ने या भनौँ विज्ञहरूको राय सल्लाह सुझाव लिएर अगाडि बढ्न सक्ने राष्ट्रपति पाउँथ्यो होला है। या जनताले चाहना अनुसारले पठाएको थियो भनेदेखि एटलिस्ट मैले पठाएको राष्ट्रपति हो, मैले गल्ती छानेछु भन्ने चित्त बुझाउने ठाउँ हुन्थ्यो। यहाँ त अरू अरू राजनीतिक दलले छानेर एउटा थपना लगेर राखेको मान्छेहरूले देशमाथि एकदम नराम्रो दुष्प्रयासहरू गरेको देख्दाखेरि साँच्चै चित्त नबुझ्दो कुरा हो।
हजुर।
र म त भन्छु 2/3 बहुमत ल्याएर या नत्र यो सङ्गठित भएर भए पनि यो प्रणालीलाई चाहिँ चेन्ज गरेर यो प्रमुख कार्यकारी राष्ट्रपति प्रणालीमै जानुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता हो।
हजुर। हजुर, अब यो जब कार्तिक मङ्सिरतिर जुन निर्वाचन हुने कुरो निक्लिएको छ बाहिर समाचारमा, हजुर अब के होला त, को होला नि त अब?
हजुर हजुर हजुर। अब यो चुनाव हुन्छ भन्नु नै मूर्खता हो मैले देखेको चाहिँ होइन। चुनाव हुन्छ भनेर जसले पत्याउँदैछन् तिनीहरू पनि मूर्ख हुन् मेरो हिसाबमा है।
हजुर। हजुर।
अब यहाँ अहिले बेला कस्तो छ भने हरेक गाउँ गाउँमा, टोल टोलमा, घर घरमा बिमारी थपिरहेछन्, कोभिडले सङ्क्रमित धेरैभन्दा धेरै बढिरहेछन् होइन। यो टाइममा कोभिडको लागि अहिले अब सरकारले सक्दिनँ भनेर विभिन्न दातृ निकायसँग भिख मागिरहेको अवस्था छ है।
हजुर।
कोरोना भ्याक्सिनको लागि, सिलिन्डरको लागि, यो ग्यास सिलिन्डरको लागि भयो होइन, अक्सिजन सिलिन्डरको लागि, भेन्टिलेटरहरूको लागि उसले सहयोग मागिरहेछ होइन, याचना गरिरहेछ, भिख मागिरहेछ। र यो अवस्थामा अब आफ्नो पुँजीले चाहिँ ऊ चुनाव गराउँछु भन्दैछ। किन त भन्दाखेरि उसको कुर्सीमाथि जब जब अप्ठ्यारो परेको छ ऊ जब तब तब गएर संविधानलाई विघटन गर्ने, कुर्सी बचाउनको लागि फेरि चुनाव गर्छु, मलाई जनताले भोट दिइहाल्छ नि भन्ने।
हजुर।
तर त्यसमा भएको त्यो जुन खर्च हुनेवाला छ त्यो खर्चलाई चाहिँ सदुपयोग कसरी गर्ने भन्ने तरिकाले चाहिँ उहाँहरूले सोच्नुहुन्न है।
हजुर। हजुर।
कुर्सी बचाउन छ भने अब मैले चुनाव गर्नुपर्ने छ, मेरो कुर्सी फेरि मैले पाउनको लागि चुनाव गर्नु छ, त्यो मात्रै उहाँको दिमागमा चलिरहेको छ, केपी शर्मा ओलीको दिमागमा है।
हजुर। हजुर।
त्यो भइसकेपछि यो अब मङ्सिरमा कार्तिकमा चुनाव हुन्छ भन्नु नै मूर्खता हो है।
हजुर।
यो मलाई त लाग्छ अब अदालतमा यो कुरा जाँदैछ, अदालतले मलाई जहाँसम्म लाग्छ फेरि एकचोटि न्याय गर्नेछ।
हजुर।
तर अबको न्यायमा चाहिँ मैले जान्दाखेरि राष्ट्रपति र यो हाम्रो राष्ट्रपति र प्रधानमन्त्रीलाई मिलेसम्म मैले चाहिँ भनेको तत्कालै बर्खास्त गर्नेतिर लाग्नुपर्ने हुन्छ है। अदालतले यस्तो फैसला गरिदिनु पर्यो कि अब यस्तो उपरान्त यस्तो केही पनि गर्न पाउँदैनस् भन्ने पनि फैसला हुनु पर्यो। र साथसाथै यो संविधान सभाको जुन हाम्रो जुन विघटन भएको संसद छ त्यसलाई पुनर्स्थापना गरेर त्यहाँबाट चाँडोभन्दा चाँडो यी दुवैजनालाई यो राष्ट्र प्रमुखबाट पदच्युत गर्नुपर्ने हुन्छ, हटाउनै पर्ने हुन्छ। उहाँहरू जबसम्म सरकार र राज्यमा रहनुहुन्छ तबसम्म नेपालमा शान्ति आउनेवाला छैन, देशमा विधिको शासन चल्नेवाला छैन, कानुन राम्रोसँग चल्नेवाला छैन होइन। उहाँहरूको आफ्नो कठपुतली बनाएर राख्नु भएको छ देशलाई, जे मन लाग्यो त्यही गर्नुभएको छ, घरि के कुरामा विरोध गर्नुहुन्छ, घरि त्यही कुरामा समर्थन गरिरहनु भएको छ। यो हिसाबले जाँदाखेरि एकदम यो चुनाव पनि हुँदैन। उहाँहरूले चाहिँ यसरी नै भाँडभैलो गरेर लिएर गएर म अगाडिसम्म चल्छु है भन्ने उहाँको सोच यो सफल नहोस् भन्छु र सफल हुनु पनि हुँदैन मैले जान्दाखेरि चाहिँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु हो।
हस्, मलाई पनि मेरो आफ्नो विचार राख्न अवसर दिनुभयो, तपाईँ त्यसको लागि हजुरहरू दुवैजनालाई मलाई धन्यवाद दिन प्रकट गर्दछु। हस्, धन्यवाद।
हस्, धन्यवाद।